Welcome back to my new vlog. आजको ब्लगमा स्वागत छ। स्पेसल्ली आज म नेचरको आनन्दमय दृश्यमा रमाइरहेको छु। सो मेरो यो हिँडाइ साँच्चीकै मनमोहक बन्दैछ, किनभने आज बिहान बिहानको समय मौसम सिमसिम पानी परिरहेछ। सो यो पानीमा चाहिँ छाता ओढेर इन्जोयको साथमा म आफ्नो यात्रामा छु र कमसेकम 10-15 मिनटको यात्रा छ। यसरी हिँडेरै एकान्त सुनसान अनि जब हल्का हल्का चिउला आउनु लागेका बोट बिरुवा, चराचुरुङ्गीका चिरबिर आवाज अनि मेरो यो हिँडाइ साथमा प्राकृतिक अथवा नेचरको रमणीयतालाई फिल गर्दै म आफ्नो गन्तव्यतर्फ लागिरहेको छु। र हल्का सिमसिम पानी, यो वैशाखी झरी भन्नुपर्छ। सो किनभने अब यसले पनि सधैँ वर्षा चाहिँ अब जेठ असारमा सुरु हुन्थ्यो र वैशाखदेखि नै अब यो असार लागेको हामीलाई फिल भइरहेछ। सो जे होस् आनन्दको फिल लिन पाइरहेको छौँ। यो हाम्रो नेचरले दिने, हामीले भौतिक चिजहरूभन्दा पनि प्राकृतिक चिजहरूबाट बढी आनन्द फिल र एउटा छुट्टैपन चाहिँ पाउँछौँ। त्यो अब मान्छेमा भर पर्ने कुरा हो। कसैलाई क्राउड, भिड, आर्टिफिसियल चिजहरूमा अथवा बनेको चिजहरूमा बढी मजा आउँछ होला भने म यस्तो मान्छे हो, मलाई चाहिँ नेचरसँग बढी साम्यता राख्न रुचाउँछु। प्राकृतिक चिजहरूसँग रमाउन, खोला नाला, डाँडाकाँडा, हरियाली होइन, लेकपाक र त्यो परिवेश मन पराउने मान्छे पनि हो म। सो त्यही भएर नै म गाउँघर अनि डाँडाकाँडा बढीतिर समय व्यतीत गरेको हुन्छु र त्यहाँकै यसो भिडियोहरू पनि बेला बेलामा यसो मेमोराइज गर्न, मेमोरीको लागि होइन, त्यो पलहरूलाई यसो मोबाइलको क्यामेरामा कैद गर्ने गरेको छु। सो अब अलिकति नरमाइलो के लाग्छ भने त्यो मास्ति मास्ति जङ्गलहरू डर लागिरहेछ, नाङ्गा डाँडा बन्दैछन्। अब वर्ष पनि डर लाग्छ। अब मान्छेका चेतनाका स्तरले हो अथवा सीमित यो यसो डरलो खुवाउनको लागि मान्छेले यस्ता जङ्गलहरू नाश गरिदिन्छन्। एउटा रुख हुर्किन वर्षौँ वर्ष लाग्छ, तर मान्छेको 2 सेकेन्डको एउटा मिस्टेकले अथवा उसले जानी जानी गरेको कर्मले चाहिँ अब हजारौँ लाखौँ जीवजन्तु बोट बिरुवाको नाश हुन्छ। त्योतर्फ अझै पनि हामी शिक्षित बन्न सकेका छैनौँ, त्यसमा दुःख लाग्छ। यसरी पानीका झर्झर आवाज होइन, खोला नाला त पानी छैन भन्नुहोस्। क्लाइमेट चेन्ज के कारणले भइरहेको? यही कारणले, मानवीय कारण त हो नि मेन। प्रकृतिलाई नै हामीले मासिरहेको छौँ, जस्तो चाहिँ हाम्रो वरदान हो। हामीलाई प्रकृतिले सबै कुरो दिइरहेको तर पनि त्यसलाई हामी मास्न, त्यसलाई सक्न खोजिरहेछौँ। मानव एक चेतनशील प्राणी भन्छ, तर चेतनाहीन अवस्था देखिन्छ। यस्तो परिवेश छ। जस बिहानको मर्निङ टाइम खतरा हुँदैछ। हिँडाइ फेरि अलिकति गमदार खालको छ मेरो होइन। सो यस्तै छ।